ऋषि सर के बोल्नुहोस्, पीडितहरूलाई के बोल्नु पर्यो?
यो अस्ति कुरा भएको होइन, समस्या समाधान भएको छैन।
लिएर बसिरहेको
तपाईँ रुनु पर्दैन। म जहिले पनि भुइँ मान्छेको मान्छे हो, गरिबको मान्छे हो, निमुखाको मान्छे हो, अन्यायमा परेका जनताको मान्छे हो म। तपाईँलाई न्याय दिनको लागि अब ऋषि धमलाले पनि कुनै कसर बाँकी राख्दैन। म गृहमन्त्री सुदन गुरुङलाई भन्न चाहन्छु, यहाँ आएर उहाँले बोल्नुभयो, अब तपाईँलाई न्याय दिनु पर्यो। बोलेर मात्र हुँदैन, न्याय दिनु पर्यो। तपाईँको आँखाको आँसु पुछ्नको लागि ऋषि धमला तयार छ, तपाईँलाई न्याय दिन ऋषि धमला तयार छ। तपाईँ ढुक्क हुनुहोस्। तपाईँले जीवनमा छ नि जुन पीडा भोग्नु भएको छ मलाई थाहा छ। यो बच्चालाई, यो नाबालक बच्चालाई न्याय दिनुपर्छ भनेर म यहाँ आएको। तपाईँ ढुक्क हुनुहोस्। कस्तो छ अहिले?
सरकारको ध्यान आकर्षण गराउनु पर्यो हजुरले। अब
तुरुन्तै तुरुन्तै।
नाम के? कति राम्रो बच्चा। न्याय दिन्छु बच्चालाई।
कसरी न्याय पाउने हेर्नुहोस् त जनताले।
यहाँ आएर आश्वासन मात्रै
होइन, आश्वासन होइन, अब काम गरेर देखाउने हो।
योभन्दा अगाडि पनि तपाईँ आउनु भएको थियो, तपाईँलाई यहाँ के भन्दैछ भने ऋषि धमला भाइरल हुन आयो भनेर भनिरहेछन्।
सुन्नुहोस्, भन्नेलाई भन्न दिनुहोस्। मैले यो देशको पीडितहरूलाई कति न्याय दिएको छु भन्ने कुरा अहिले म बताउन चाहन्न। म जहिले पनि पीडितहरूको पक्षमा उभिएको मान्छे हो, पीडितहरूलाई छ नि ठाउँ दिने मान्छे हो। पीडितको बारेमा तपाईँहरू जसरी यहाँ बहस गर्नुभएको छ नि, बिहानदेखि बेलुकासम्म तपाईँ आएर
अब बच्चा सँगै लिनु भएको छ, बच्चालाई न्याय कसरी दिने भन्नुहोस्।
अब न्याय दिने यसको लागि सर्वप्रथम सरकारलाई पहिला ध्यान आकर्षण गराउने।
त्यो बच्चाको न्यायको
होइन, स्वतन्त्र नागरिक अभियानले म ज्ञापन पत्र सुन्नुहोस्, म ज्ञापन पत्र लिएर गृहमन्त्री कहाँ जान्छु, उहाँको मागलाई सम्बोधन गराउनको लागि म जान्छु। ज्ञापन पत्र लिएर गृहमन्त्री सुदन गुरुङलाई भेटेर उहाँलाई न्याय दिलाएर ढुक्क हुनुहोस्।
एक्सन ओरिएन्टेड हुनु
तुरुन्तै जानु पर्यो, तपाईँ जान्छु मात्रै भनेर भएन।
तपाईँ ढुक्क हुनुहोस्, म आउँछु।
दर्शकबिन, यति बेला माइतीघर मण्डलमा ऋषि धमला सर आउनुभएको छ यहाँ पीडितहरूको घाउमा मलम लगाउनको लागि।
ए साथी के गरे हो, अलि माथि गर्नु न।
उहाँले दोषीलाई कारवाही गर्ने कुरा त गर्नुभएको थियो।
हजुर, म दोषीलाई कारवाही गर्छु, यो रोडमा हजुरलाई म बस्न दिन्न, नानीको पढाइ बिगार्दिनँ, म न्याय दिन्छु भन्नुभएको छ। अब उहाँकै भरमा म अहिले पनि बसिरहेको छु। आज 1 महिना 20 दिन भयो होइन। अब न्याय कहिलेसम्म पाउँछु त कि म एउटा चेलीले यही रोडमा ज्यान गुमाइसकेपछि न्याय पाएको अर्थ हुन्छ? एउटा चेलीले 17 महिनासम्म न्याय खोज्दै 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 अब अहिले हाम्रै सरकारको ठाउँमा आउँदा पनि मैले न्याय पाउँदिनँ भने मैले के अब मर्नै पर्ने हो र? कोख लाग्छ नि मेरो पनि पेटमा। मैले के खाएर बाँच्ने यो रोडमा?
दोषीलाई कारवाही गर्नु,
कारवाही हुँदैन भनेर बोल्नुभयो नि त।
कारवाही हुन्छ। तपाईँलाई त जुन दुःख दिएको छ त्यस्तो मान्छेलाई तपाईँको उपचार गरेको छैन, तपाईँको ठाउँमा बस्नु भएको छ, उसलाई कारवाही गर्नु भएन।
मलाई यहाँ रोडमा ल्याउन बाध्य बनाउने त त्यही अपराधी हो नि।
हो, कारवाही गर्नुपर्छ, कडा से कडा कारवाही गर्नु।
मलाई
कारवाही कसले गर्ने?
सरकारले गरेको होस्।
अहिलेसम्म किन गरेन त? अस्ति हजुरले आएर गर्नु भएन?
होइन, मैले त पहल गरिरहेको छु। मेरो काम
गृहमन्त्री पनि आउनुभयो त।
मैले त उहाँलाई न्याय दिलाउन पहल गर्ने, मैले बोल्ने हो, मैले मिडियामा लिएर जाने एजेन्डा।
सरकारमा भएका गृहमन्त्रीले त न्याय दिएन।
यहाँ म रोडमा आएको दिन पनि हाम्रो ऋषि धमला सर आएर मलाई अपराधीलाई म कारवाही गर्छु, भोलि नै गर्छु भन्नुभयो, तर उहाँले पनि पहल गर्नुभयो, तर अपराधीलाई अहिलेसम्म कारवाही भएको छैन।
यो दोष कसको? सरकारको?
किन भइरहेछ?
के हेरेर बसेको छ सरकार?
के हेरेर बसेको छ?
सरकारलाई तपाईँ हामीले
सरकारको कुन निकाय दोषी छ?
होइन, गृह प्रशासन।
किन उहाँको काम त गृह प्रशासन अन्तर्गत हुने हो।
गृहमन्त्री आएर गृहमन्त्री आएर अस्ति भेटेर जानुभयो।
होइन, गृहमन्त्रीले भेटेर भएन क्या, काम गर्नु पर्यो क्या। दोषीले उहाँको
एक्सन ओरिएन्टेड हुनु पर्यो।
जुन किसिमको पीडा बुझेर जानुभयो नि त होइन, त्यो पीडालाई त व्यवहारमा उतार्नु पर्यो,
हजुर।
तर उहाँले एक्सन किन लिनु भएन?
कार्यान्वयन गर्नु पर्यो, सिडिओलाई बोलाउनु पर्यो, सुनसरीको सिडिओलाई बोलाएर तुरुन्त त्यसलाई पक्रेर कारवाही गर्नु पर्यो होइन।
एक्सन किन लिनु भएन? गृह मन्त्रालयमा उहाँलाई झपारेर पठाएर के भयो ल भनिदिनुहोस् त।
मलाई यहाँ रोडमा आएर चाहिँ गृहमन्त्री आउनुभयो, मलाई भेट्नुभयो, मेरो कुरा राखे होइन।
हो, त्यहाँको कर्मचारीले
अब त हाम्रो देशमा अब गृहमन्त्री पनि हुनुहुन्न थियो नि त, बल्ल गृहमन्त्री आउनुभयो। अब मेरो कुरा सुन्नु त पीडित यहाँ जति पनि माइतीघर मण्डलामा पीडितहरू रोएर बसिरहनु भएको छ, तर गृहमन्त्री आएपछि आश पलायो क्या, सबै पीडितहरूलाई आश पलाएको थियो क्या, तर पीडितहरू अहिले आशै आशमा निराश हुन थालिसके क्या।
तपाईँ मन्त्रालय जानुभयो के भन्यो त्यहाँ?
मन्त्रालय जाँदा के भन्यो भनिदिनु त?
मन्त्रालय जानुभएको थियो नि के भन्यो त्यहाँ?
मलाई मन्त्रालय आउनु भोलि भनेर गृहमन्त्रीले भन्नुभयो, तर भोलिपल्ट मलाई कसैले पनि लगिदिने मान्छे भएन। त्यति बेला मेरो छोरीले गृहमन्त्रीको नम्बर टिप्न खोज्दाखेरि अनुप थापा भन्ने दाईले नम्बर मसँग छ, म उहाँलाई दिन्छु भन्नुभयो, तर हामीहरूलाई उहाँले नम्बर दिनु भएन। गृहमन्त्रीले दिन आँटेको नम्बर पनि उहाँले रोका गर्नुभयो, हामीले मलाई नम्बर दिनु भएन कि। र गृहमन्त्रीले भोलिपल्ट आउनु भन्दाखेरि म लगिदिन्छु उहाँहरूलाई, म लिएर आउँछु भन्नुभयो अनुप थापा दाईले। तर उहाँ भोलिपल्ट बिहान सुदन दाईको यतापट्टि बिहानसम्म हुनुहुन्थ्यो, तर 9 बजेदेखि उता गायब हुनुभयो। मेरो छेउछाउ अहिलेसम्म आउनु भएको छैन।
अनि गृहमन्त्रीको सोकेश जेम्स सँगै हुनुहुन्थ्यो अस्ति, जेम्सले टिप्नु भएको थियो त्यो समस्याहरू के के छ भनेर,
त्यहाँबाट भोलिपल्ट डिएसपी साहब आउनुभयो।
आउनु भएन।
पुलिस प्रशासनलाई पनि भने मैले, मलाई लगिदिनु, गृहमन्त्रीले बोलाउनु भएको छ, मलाई लगिदिनु भन्दाखेरि मन्त्रालयमा जाँदाखेरि गृहमन्त्री हुनुहुन्न थियो सुदन गुरुङ।
ठ्याक्कै भन्नुहोस् मन्त्रालयमा के भने तपाईँ त्यहाँ गएपछि मन्त्रालयमा कसलाई भेट्नुभयो?
त्यहाँ सचिवालयमा एकजना कर्मचारी म्याम हुनुहुन्थ्यो, उहाँको नाम मलाई थाहा छैन, एकजना सर पनि हुनुहुन्थ्यो।
के भन्नुभयो उहाँले?
उहाँले चाहिँ भन्नुभयो त्यही 7 लाखको कुरा गर्नुभयो मेरो है। 17 महिनासम्म म यो अवस्थामा बाँचिरहेको छु। एउटा अपराधीले उपचार गर्ने ठाउँमा त्यो भागेर हिँड्छ, एउटा पार्टीको आडमा पैसाको पहुँचमा त्यो भागेर हिँड्छ। मलाई अपाङ्ग स्थिति बनाइदिएको छ, मलाई आँसु र खुनको धारामा गुर र मुत एकै ठाउँमा बनाएर राखेको छ। र पनि मैले संस्थादेखि ऋण काट्दै ब्याजको ऋण काटेर उपचार गर्दै त आएको थिएँ, तर संस्थाको ऋण ब्याज मैले के गरेर तिर्ने त? यो अपाङ्ग अवस्था छ। मैले यो नाबालिका छोरीको स्कुल बिग्रिरहेछ, यो नाबालिका छोरीलाई मैले काम गर्न पठाएर पैसा ल्याएर ऋण तिर्न जानु कि यो अपराधीले तिर्दिन्छ? मेरो भनाइ त्यही हो।
यो कुरा ल ऋषि धमलाज्यूले भनिदिनु पर्ने भयो, के गर्नु पर्ने उहाँको?
र मैले त्यहाँ कुरा पनि राखेँ।
ऋषि दाइ सिरियस भएर यसमा आवाज उठाइदिनु पर्यो बुलन्द तरिकाले।
त्यो म्यामले चाहिँ एउटा पीडितको कुरा सुन्नुभन्दा पनि
उहाँले अलिकति बुलन्द आवाज।
यो सिरियसली मैले आवाज उठाएको छु, फेरि उठाउँछु।
ल हजुर
म एकपटक फेरि गृहमन्त्री कहाँ गएर डेलिगेसन गएर
हजुर,
आज भनिदिनुहोस् त, अब गृहमन्त्रीलाई के सन्देश दिन चाहनुहुन्छ?
गृहमन्त्रीलाई सुदन गुरुलाई म भन्न चाहन्छु, तपाईँ माइतीघर मण्डलमा आउनुभयो, पीडितहरूको पीडा त बुझ्नुभयो,
हजुर
हजुर,
तर दोषीलाई कारवाही गर्न एक्सन खोजेका छन् पीडितले, एक्सन कारवाही गर्नु पर्यो र समस्याको समाधान गर्नु पर्यो।
त्यो कहिले हुन्छ त?
मैले मेरो माग भनेको के हो भने पहिलो नम्बरमा एउटा अपराधीले एउटा एकल महिलालाई अपाङ्ग अवस्था बनाएर त्यो खुला आम हिँड्छ भनेदेखि एउटा अपराधीलाई पक्रेर सजाय दिँदैन भनेदेखि सरकारले मलाई दियोस्, म जान तयार छु, सजाय भोग्न म तयार छु, मलाई लगेर थुनोस्, म जान्छु।
त्यो त गृहमन्त्रीलाई म भन्छु,
होइन भनेदेखि सरकारले यो अपराधीलाई समाएर कारवाही गरेर मेरो यो जस्तो थिएँ म पहिला त्यस्तै बनाइदिनु पर्यो। होइन भनेदेखि मेरो उपाय के छ त? यसको स्वास्नी छोराछोरी भोको पेट अगाउँछन् भनेदेखि मेरो पनि भोको पेट र मेरो छोरीको भोको पेट पनि त्यो अपराधीले अगाउनु पर्छ र मेरो उपचार गर्नुपर्छ।
ल धमलाज्यू यसको जवाब दिनुहोस्, जवाब दिनुहोस् थोरै पीडितको लागि।
यदि गर्दैन भनेदेखि त्यो अपराधीलाई पनि म यस्तै बनाइदिन्छु।
जवाब एकदम मजबुत जवाब दिनुहोस्।
सरकारले मलाई सजाय दिन्छ दिँदैन, अपराधीलाई सजाय मलाई यो अपाङ्ग अवस्था बनाउँदाखेरि सजाय दिँदैन भनेदेखि त्यो अपराधीलाई पनि म त्यस्तै यही अपाङ्ग स्थिति बनाइदिन्छु। मलाई सजाय दिन्छ दिँदैन सरकारले?
सरकारले तपाईँलाई न्याय दिनुपर्छ, सजाय त दोषीलाई दिने हो। अब तपाईँ एकदम पीडामा हुनुहुन्छ, भात खाना
मलाई अहिले यहाँ भात खान पनि पाएको छैन, रोडमा सडकमा बसिरहेको छु, भोकै भोक बसिरहेको छु।
ल भनिदिनुहोस् हजुरले, बुलन्द आवाज बोलिदिनुहोस् पीडितको लागि एकचोटि।
मलाई कसले सहयोग गर्ने? मैले त अब सहयोग उठाउनै पर्ने अवस्था भएको छ। म भोक भोकै तडपेर एउटा हस्पिटलको बेडमा बस्ने अवस्थामा।
ठिक छ, मैले पहिला पनि तपाईँलाई गरेको छु, फेरि पनि के गर्नुपर्छ म ढुक्क हुनुहोस्।
मेरो कुरा के हजुरले पहिलोचोटि हजुरले उठाउनु भएको छ, यो रोडमा मलाई बस्न नदिनु।
मैले उठाएको छु,
यति यति भन्छु कि म यति बिन्ती गर्छु कि हजुरलाई, होइन
म गर्छु, म होइन मुद्दा पनि मैले पहिला उठायो, म त्यसलाई समाधान गराउँछु।
मेरो बोलीभन्दा हजुरको बोली लाग्छ। मलाई यो सडकमा नराख्नु कि एउटा चेली, हजुरले एउटा चेली यो रोडमा गुमाएको हेर्न मन छ भनेदेखि मलाई कल नगर्नु।
होइन, तपाईँलाई न्याय दिन्छु म, होइन म चेलीलाई न्याय दिन्छु,
यदि एउटा चेलीले पनि बाँच्ने अधिकार छ भनेदेखि मलाई यो रोडदेखि होइन त्यो कुन अवस्थामा यसले ल्याएको छ त्यसलाई पनि सजायको गरिदिनु र त्यो अपराधी दोषीलाई कारबाही
ल धमलाज्यूको बाचा भयो, तपाईँले न्याय पाउनु।
म न्याय दिन्छु तपाईँलाई।
चाहिँ गर्नु। बोलेर मात्रै भाइरल नहुनु, मलाई काम गरेर देखाइदिनु।
उपचारको लागि म सहयोग गर्छु, म अहिले भेट्छु यहाँ, अहिले सार्वजनिक रूपमा होइन, म भेट्छु तपाईँलाई, उपचार गर्न मैले सहयोग गर्छु भनेको छु, म गर्छु, तपाईँलाई म गर्छु।
अब न्याय पाउनु भयो यिनीहरूले।
बस्नको लागि
बसी त
होइन, के पानी आउँदाखेरि बस्ने कुरा छैन भने होइन, अस्ति छानो चाहियो भने होइन।
हजुर भने त, तर यो दुईवटा लाल पूर्जा बनाइदिने 4 दिन मालपोत कार्यालयले कहिले समात्ने सरकार? यसको बारेमा दुई शब्द, यो निशान मैनालीको बारेमा बोलिदिनुहोस्। यो धेरै चोर फाटा मान्छे रहेछ, यो त अनपढ मान्छेलाई यस्तोसम्म गर्दो रहेछ लुट्ने। हामी जीवनभर कमाएको पुरै सम्पत्ति आफ्नो पारिसकेको छ, ऋणको भारी बोकाइदिएछ, हामी कसरी बाँच्ने? यसको बारेमा दुई शब्द कमसेकम राख त दिनु सर।
म जहिले पनि उहाँको पक्षमा उभिएको मान्छे। सुन्नुहोस्, म पीडितहरूलाई न्याय दिनको लागि उभिएको मान्छे जीवनभरि नै, मेरो कुनै स्वार्थ छैन। मलाई तपाईँहरूले न्याय पाओस् भनेर म यहाँ आएको हुँ।
त्यो त हामी पनि हेरेका छौँ। हजुर हजुर,
तपाईँमाथि अन्याय भएको छ, हजुर मलाई थाहा छ।
कसरी बाँच्ने हामी? मेरो छोराछोरीको भविष्य समेत।
नआत्तिनुहोस्, म छु भनेर मैले कतिपल्ट भनेको
यो निशान मैनालीको बारेमा दुई शब्द कमसेकम
ऋषि धमलाजीले निशान मैनालीलाई झिकाउँछु भन्नुभएको थियो होइन?
होइन,
योभन्दा अगाडि झिकाउँछु हप्ता दिनमै भन्नुभएको थियो।
होइन, मैले गृहमन्त्री सुदन गुरुङलाई पनि अस्ति भनेको छु, सोध्नु होला, निशान मैनालीलाई निकालौँ, यो देशमा लिएर आउँ, उहाँबाट अस्ट्रेलियाबाट लिएर आउँ, मैले भनेको छु, आज पनि भन्छु।
हजुर, यो दुईवटा लाल पूर्जा बनाइदिएछ सरकारले, कमसेकम सुन्नुहोस् न उनीहरूले किन 4 दिनमा दुईवटा लाल पूर्जा भयो? केही अनपढ मान्छेलाई लगेर यस्तो गरायो।
निशान मैनाली आए त नेपालमा आए निशान मैनाली।
राज्यले ल्याउनुपर्छ। म गृहमन्त्रीलाई भन्न चाहन्छु, होइन ल्याउनुपर्छ।
होइन, तपाईँ माइतीघर आएर घोषणा गर्नुभएको थियो।
होइन, मैले त भनेको आज पनि भन्छु, म ल्याउनुपर्छ निशान मैनाली, उहाँलाई न्याय दिनुपर्छ। आज पनि बोल्छु म। मेरो काम भनेको बोल्ने हो, खबरदारी गर्ने हो, जनतालाई साथ दिने हो।
सरकारले सुन्दैन।
मैले भनेको
तपाईँको आवाज सरकारले सुन्न
होइन, भन्छु म यहाँ आएर गृहमन्त्रीलाई लड्या हो, होइन, म यहाँ आएर गृहमन्त्रीको लागि मैले भने होइन,
आर्थिक बजेटको सन्दर्भमा बोल्ने कि नबोल्ने?
बोल्ने, अहिले बोल्छु।
बोल्नु पर्यो नि त।
हामी त पीडित नै छौँ। यो 24 घन्टे अनिश्चितकालीन यो धरनामा छौँ। हामीले न्याय पाउने कि नपाउने हामीलाई कसैले पनि सुनिश्चितता दिएन। हामी त प्रणालीको पद्धतिबाट गएकै छौँ। डेढ डेढ महिना भइसक्यो हामीले अड्डा अदालत धाउन थालेको, होइन? जुन हाम्रो सरकारले, जुन हाम्रो सांसदहरूले जुन विधि बनाउनु भयो, जुन नियम बनाउनु भयो, जुन कानुन बनाउँदै हुनुहुन्छ, उहाँहरूले नीति र कानुनबाट बनेको आज व्यवस्थापनमा राम्रो न्याय भएको छैन, मिसक्यारेज अफ जस्टिस भइरहेछ। हामी पीडितले न्याय पाएका छैनौँ, होइन? त्यो चिजलाई राम्रोसँग यो धारा उपधारा संविधान नजिक जे छन् त्यसैको आधारमा हामीले न्याय पाऊ भन्ने उठाएको आवाज हो। तर हामीलाई सुदनजीले पनि अदालतको कुरा सुन्ने बित्तिकै उहाँले म केही गर्न सक्दिनँ भनेर जवाब दिएर जाँदाखेरि हामी अझै विडम्बना र पीडामा छौँ। अब हामीलाई कसले न्याय दिने त? हामीले सुदनजी जस्तो मन्त्रीहरूले नै बनाएको संविधान हो नि त गरिबको लागि, दलितको लागि, एउटा स्वतन्त्र व्यक्तिको लागि। म दलित पनि भन्दिनँ, एउटा स्वतन्त्र नागरिकलाई आफ्नो स्वाभिमानपूर्वक बाँच्ने अधिकार छैन र बारम्बार यस्तो चिज, यस्तो फिल्मी एट्याक, बारम्बार शब्दको अपशब्दको एट्याक, होइन? अहिले त कसैलाई गालीसम्म गर्न मिल्दैन भने यो त एउटा व्यक्तिलाई होइन समुदायलाई नै तपाईँको गाली दिएको छ। तर पनि कोही कसैको आवाज नसुनिँदा, होइन? यो त पुरै भयो नि त। यो त तपाईँको न्यायपालिकाको कमजोरी, सत्ता पक्षको कमजोरी, यहाँ त खुल्लम खुल्ला जे पनि गर्न मिल्दो रहेछ भन्ने खालको प्रमाणित भइरहेको छ। अब कसले हामीलाई न्याय दिने त? के साँच्चीकै लाली बजार फिल्म बन्द हुन्छ? के साँच्चीकै वादी समुदायले न्याय पाउँछ?
वादी समुदायले न्याय पाउनुपर्छ। म वादी समुदायको लागि लडेको मान्छे। म पहिलो पटक राउटे बस्तीमा पुगेर राउटेहरूको समस्या बुझेको मान्छे। नेपालगञ्जमा मात्र होइन, सुर्खेतमा मात्र, देशभरिको वादी समुदाय कहाँ पुगेको मान्छे म। सुर्खेतमा वादी बस्तीमा पुगेर पनि त्यहाँ मैले बहस गरेको मान्छे। वादीहरू पीडामा छन्, मलाई थाहा छ। तपाईँ न्यायको लागि यहाँ आउनु भएको छ, प्रदर्शन गरिरहनु भएको छ, त्यसलाई साथ दिन ऋषि धमला पनि तपाईँको मागलाई ऐक्यबद्धता जनाउनको लागि तपाईँको साथमा छ।
लाली बजार फिल्म बजारमा के सही छ? हजुरलाई के लाग्छ?
होइन, आज वादी समय एकदम पीडाको कुरा गर्छु है म।
वादी समुदायको लागि यो फिल्म स्वीकार्य हुँदैन, स्वीकार्य।
तपाईँले यो लाली बजार हेर्नु भएको भएन?
लाली बजार मैले हेर्नु, मलाई हेर्न मन लाग्यो।
सर, हामीले अझै के सहयोग पाउँछौँ हजुरबाट?
मैले हेरेँ,
हिट भइसक्यो फिल्म?
ठिक छ।
फिल्म हिट भइसक्यो।
हामी डक्टरहरूको
नमस्ते हजुर।
चिन्नुभयो दाइ? विश्वराम कार्की। हाम्रो यो जनावरलाई बचाउनुपर्छ। अहिले बाँदर मार्ने केस भइरहेछ। सांसद धुलो राईले 600 माऱ्यो भनेर अभिव्यक्ति दिनुभयो, 6 लाख मार्छु, हामीलाई नि मार्छु भनेर अभिव्यक्ति दिनुभएको छ। आज 30 दिन भयो आन्दोलन गर्न थाल्यो। हामीलाई चिमटी चिमटी मार्छु भन्नुभएको छ जनावर प्रेमीहरूलाई, पशु अधिकार कर्मी हामी।
अब म पनि देशभरि घुमेको छु होइन। पछिल्लो समय बाँदरहरूलाई हामीले संरक्षण गर्नुपर्छ भन्ने जनमत पनि छ होइन। जनावरहरूलाई मार्नु हुँदैन होइन, जनावर मार्नु भनेको अपराध हो, त्यो एउटा बहस पनि छ गाउँघरमा पनि।
अपराध हो नि, हो नि।
म गाउँघरमा पुगेको छु, म पछिल्लो समय पालिका बहसमा गाउँ गाउँमा पुगेको छु। अब बाँदरहरूको समस्या समाधान गर्न राज्यले मारेर मात्रै समस्या समाधान हुँदैन,
हाम्रो त्यो माग
मारेर मात्रै समस्या समाधान हुँदैन है। किनभने दीर्घकालीन समस्याको समाधान खोज्नुपर्छ। हामीले हाम्रो देशको जनावरलाई मारेर, पशुहरूलाई मारेर कहिले पनि हामीले छ नि न्याय पाउँदैन।
दाइ, हजुरले कुन चाहिँ जनावरलाई बढी मन पराउनुहुन्छ? त्यो मध्येमा चाहिँ एउटा भन्नुहुन्छ नि, जस्तै कुकुर, गाई, गोरु मध्ये हामीले सबैले संरक्षण गरेको
म त मलाई मनपर्ने गाई नै हो। म गाईको पूजा पनि गर्छु।
एकदमै है, यो हजुरलाई एकदमै हाम्रो राष्ट्रिय जनावर हामी बचाउनु पर्छ भनेर हिँडिरहेको छौँ दाइ है।
म गाईको पूजा
एकदमै हजुरलाई हाम्रो 40 लाख जनावर प्रेमी हुन्छ विश्वभरि देशभरि है।
त्यसमा म लड्छु।
हामी यस्तो लडाइँ हिँडेको छौँ दाइ।
हाम्रो देशको कुनै पनि जनावरलाई, पशुलाई मार्न पाइँदैन।
यसको लागि हजुरले आवाज उठाइदिनु पर्यो।
तपाईँलाई साथमा दिन्छु।
हस् हस्, thanks.
हाम्रो माग खास के हो?
यति बेला ऋषि धमला सरले सिग्नेचर चट्याक्क लाएर एकदमै राम्रो।
के को लागि सिग्नेचर गर्नुभयो धमलाजी? यो ल भनिदिनुहोस्।
जातीय छुवाछुत अन्त्य गर्नको लागि।
हजुर,
जातीय छुवाछुत
पुरा समर्थन हो तपाईँको?
पुरा समर्थन। हाम्रो
तपाईँको यो सिग्नेचरले कहिलेसम्म चाहिँ न्याय पाउनु ल भन्नुहोस्। नम्बर पनि लेखिदिनुहोस् है।
नम्बर पनि लेख्नुहोस्।
दर्शक पनि यति बेला माइतीघर मण्डलामा ऋषि धमला सर आउनुभएको छ यहाँको पीडितहरूको पीडा सुन्नको लागि।
के भन्न चाहनुहुन्छ दुई शब्दलाई भनिदिनुहोस्।
दुई शब्द मिठो।
त्यहाँ जे लेखा छ त्यसलाई मेरो समर्थन हो।
ठ्याक्कै
ठ्याक्कै, मागलाई समर्थन।
त्यति मात्रै।
हाम्रो देशमा जातीय छुवाछुत छ नि, अन्त्य गरौँ, व्यवहारमै अन्त्य गरौँ, बोलीमा होइन, काममा, एक्सनमा,
एक्सन ओरिएन्टेड।
दलितहरूलाई न्याय दिनु।
यसमा हजुरले कुन भूमिका कसरी, आफ्नो भूमिका कसरी खेल्नुहुन्छ?
मैले के गर्नुपर्छ, म तपाईँहरूको छ नि जातीय विभेद हटाउँ, सामाजिक एकता बढाउँ।
जनतालाई कसरी बुझाइदिनुहुन्छ?
ल।
हाम्रो विशेष गरेर हजुरको चाहिँ भूमिका के हुन्छ
म जहिले पनि
यो हाम्रो न्यायको लागि, हाम्रो मुक्तिको लागि?
अनि ऋषि दाई, अनि के छ अहिलेको आर्थिक बजेट साँच्चीकै जनताप्रति फलदायी छ?
होइन, आर्थिक बजेट
तपाईँ मधेसमा गएर चुनाव लडेको मान्छे हो, म मधेस जागरण अभियानको अध्यक्ष कृष्ण मोहन नि, म पटक पटक तपाईँले भनेको मान्छे हो। साँच्चीकै अहिलेको आर्थिक बजेट प्रस्तुत गरेको अर्थमन्त्रीद्वारा साँच्चीकै जनताप्रति फलदायी छ?
छैन।
अनि यसप्रति तपाईँको के धारणा छ?
मैले त भनिसकेको
सबभन्दा बढी मधेसले भोट दिएर पठाएको हो। अहिलेको सरकारले मधेसले के दियो? यो मधेसले मात्र होइन, समग्र नेपालले के दियो?
देशले राम्रो जनप्रिय बजेट पाएन।
होइन, साँच्चीकै यो सरकारले, अहिले शक्तिशाली सरकारले, अहिलेको शक्तिशाली सरकारले मौलिक अधिकारले हनन गरेको हो कि होइन, यति मलाई बताइदिनुहोस्। साँच्चीकै म हरेक व्यक्तिको, हरेक मानव अधिकारको मौलिक हक हनन भएको छ कि छैन यो बजेटले?
सरकारको बारेमा 100 दिनमा, 100 दिनमा सुन्नुहोस् है, यो सरकार बनेको 100 दिन पुग्दैछ असार 20 गते।
हजुर, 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 हजुर हजुर,
असार 20 गते ऋषि धमलाले यही माइतीघर मण्डलाबाट तपाईँहरूको एजेन्डा पुग्छ।
होइन, त्यो ठिक छ, मैले यति सोधेको हो, साँच्चीकै यो मौलिक अधिकार हनन भएको छ कि छैन? मौलिक अधिकार हनन भएको छ कि छैन?
100 दिनमा म तपाईँ साथमा आएर यसमा बहस गर्छु।
जाँदा जाँदै अन्तिममा सरकारलाई के भन्न चाहनुहुन्छ अहिलेको नयाँ सरकारलाई माइतीघर मण्डलाबाट?
तपाईँलाई कुरा गर्न पर्खिरहेको म त अलिकति कुरा गरौँ ल। जस्तो कि ऋषि, तपाईँ यति बेला माइती घरमा आउनु भएको छ, बेला बखत माइती घरमा आइराख्नु भएको छ। केही दिन अगाडि गृहमन्त्री सुदन गुरुङले पनि यहाँ अवलोकन गर्नुभयो, के पाउनुभयो? यहाँका पीडितहरू चाहिँ धेरै चाहिँ उठेर गइहाल्छन् भन्ने भनिरहेछन्। तपाईँ अहिले आएर अवलोकन गर्नु भएको छ, के छ यहाँको मनस्थिति अहिले?
होइन, अब पीडितहरू आफ्नो माग सम्बोधन नभइकन उठ्दैन, किनभने पीडितहरूले धेरै दुःख भोगिसके, धेरै कष्टकर जीवन बिताइराखेका छन्।
भोगिसके, हो
माइतीघर मण्डलामा न खानेकुरा छ, न बस्ने ठाउँ छ, बर्खायाम सुरु भएको छ। सिंहदरबारमा बस्ने म गृहमन्त्री सुदन गुरुङ मेरो परम मित्र, मैले साथ दिएको मान्छे, जेनजी आन्दोलनमा उहाँलाई पहिलोपटक रिपोर्टर्स क्लबमा बोलाएर अन्तर्क्रिया गराएर उहाँको एजेन्डा सार्वजनिक गराएको मान्छे म, र गृहमन्त्री बन्नुपर्छ भनेर वकालत गरेको मान्छे।
मित्र, स्थापित गराउनु भयो तपाईँले।
उहाँ गृहमन्त्रीबाट हटिसकेपछि पनि यही माइतीघर मण्डलामा आएर अनसन बसेर धरना बसेर सुदन गुरुङलाई फेरि पनि गृहमन्त्री बनाउनुपर्छ भनेर बोलेको मान्छे म। उहाँ गृहमन्त्री बन्नुभयो।
अब तपाईँ जस्तो कि ऋषि, तपाईँले समर्थन गर्नुभएको थियो नि बालेन्द्र शाहलाई, सुदन गुरुङलाई, अब तपाईँले अपेक्षा गरे अनुसार सरकार अगाडि बढेको छ। यति बेला धेरैले अहिलेको सरकारको समर्थन गरे पनि अधिकांश रोइरहेका छन्। सुकुम्बासीको होल्डिङ सेन्टरमा भात खान नपाएर भोकै भोकै छन्।
होल्डिङ सेन्टरमा ठुलो पीडा छ, त्यहाँ त म पुगेँ नि त अस्ति।
हजुर।
मेरो भनाइ कहाँनिर हो भन्दाखेरि अहिले 100 दिनको दिन बालेन शाहको नेतृत्व सरकारको 100 दिन पुग्दैछ असार 20 गते। 100 दिन पुगेपछि मैले बुँदागत रूपमा सरकारको 100 बुँदाको समीक्षा म गर्छु।
अहिलेको अवस्थामा चाहिँ सकारात्मक छ कि छैन तपाईँको विश्लेषण?
अहिलेको अवस्थामा सरकारले जसरी जनताको माग सम्बोधन गर्न लाग्नु पर्थ्यो, कतै सरकार चुकेको हो कि सरकारले जनता बिर्सेको हो कि भन्ने प्रश्नहरू उठेको छ।
अहिले सरकारको कदम सकारात्मक छैन होइन त ऋषिजी?
आजै म सरकारको छ नि आलोचना गर्ने पक्षमा छैन।